यहाँ यसो पसल आएको कि 10 बज्यो। एउटी बहिनी चाहिँ प्रिन्स र मेरो फोटो राखेर, त्यो अस्ति सुटको फोटो राखेर, ज्यान बुढो भए पनि मन बुढो हुँदैन, मिना ढकाल चुर्लुम्म प्रेममा भनेको छ। ओइ बहिनी, के बोलेको, के बोलेको? थुतुनु छ भन्दा जे पायो त्यही नबोल न। के हो ज्यान बुढो भनेको? लोग्ने मान्छे 70-75 वर्षमा चाहिँ उनीहरू बुढो हुँदैनन्। अनि फेरि अरू महिला अरू पुरुषले पनि 50-60 वर्षमा बिहा गर्दा पनि उनीहरूको त्यो ज्यान बुढो भएको हुँदैन। अनि मलाई चाहिँ प्रिन्ससँग देखेर ज्यान बुढो भन्नुपर्छ। के हो ज्यान बुढो भनेको? 50 वर्ष नपुगेको भने ज्यान बुढो हुन्छ? के बोले? 65 नागिसकेपछिलाई अलिकति बुढो भन्न मिल्छ। अनि मान्छेहरू प्रेम विवाह, महिलाहरूले पनि विवाह गरेका छन् 50, 55, 60 वर्षसम्म, होइन? अनि विवाह गर्नेलाई चाहिँ ज्यान बुढो नभएको। अब म प्रिन्स मसँग छ, हामी साथी छौँ भन्दाखेरि ज्यान बुढो हुन्छ। के हो ज्यान बुढो भनेको? ज्यान बुढो भनेको त काम गर्न नसकेर थन्केर लठी टेकेर हिँड्ने, होइन? अनुहार सबै चाउरी, दाँत साँत फुस्किने, त्यो पो हो त ज्यान बुढो। अनि रोगी बिरामी केही गर्न नसक्ने, भर्खर आफ्नो करियरको सुरुवात भएको छ, के के गरौँला भन्ने छ, भर्खर दुईवटा गीत गाएको छु, भर्खर एक दुईवटा सर्ट मुभी गरेको छु, भर्खर फेरि एउटा 50 लाखको दोकान लकडाउनमा डुबेर अर्को दोकान सुरु गरेको छु 5 लाखबाट। के हो ज्यान बुढो भनेको? अलिक मुख सम्हालेर बोल है, अलिक मुख सम्हालेर बनाऊ तिमीहरूका समाचार बनाउँदा पनि। ए काम पाउँदा रहेछन्, जे पायो त्यही। के हो ज्यान बुढो भनेको? अब म ज्यान बुढो भएकोमा सम्हाल्न आएको आउँछ त प्रिन्स? छक्क पर्नु छ। के हो ज्यान बुढो भने? खोइ कता छ बुढो? खोइ म त देख्दिनँ त, खोइ कता? न कतै केही चाउरी छ, न केही दुब्लो ऊ छ। 80 किलो कि मान्छे छु, ज्यान बुढो भयो त खान नरुच्ने, रोगले गाँजेर च्यापेर व्हिलचेयरमा बसेर के ऊ चाहिँ त्यो वृद्ध आश्रम हो र? प्रिन्स वृद्ध आश्रमको के भन्छ त्यो केयर गिभर हो र? अचम्म छ यार। के हो ज्यान बुढो भनेको? मुख चाहिँ सम्हालेर बोल। पिरियड भइरहेछ, बच्चा पाउन सक्छु अझै पनि। पिरियड हुन रोकिएकोलाई त आइभीएफबाट बच्चा पाउने बनाइन्छ डक्टरहरूले करिब 60 वर्षसम्म। म त अझ पिरियड भइरहेछ, मेन्स्ट्रुएसन रेगुलर भइरहेछ। के बोलेको, के बोलेको? पड्काउनु यसरी रिस उठ्यो यी समाचार बनाउने लेख्नेहरूलाई पनि। म त अलिक सम्हाल है तिमीहरूको थुतुनु, रिस उठेर आउँछ यार। ज्यान बुढो भए पनि मन बुढो भए के अरे, के अरे, के बोलेको थियो? मेरो ज्यान बुढो हो कि तन्देरी त मैले भन्ने हो नि। मेरो ज्यान बुढो हो कि तन्देरी मैले भन्ने हो कि? म यहाँ जिरोबाट स्टार्ट गरेर यत्रो दुनियाँदारी गर्न लागिरहेको छु। मलाई देखेर कतिजना चाहिँ बाँचेका छन्, कति मोटिभेट भएका छन्, कतिलाई ऊर्जा मिलेको छ, कतिले काम गर्न सुरुवात गरेका छन् मिनादी जस्तो भनेर। भर्खर 20-22 वर्षका फुच्चीहरू, तिमीहरू फुच्चीहरू चाहिँ ज्यान बुढो भन्दै बस। तिमीहरूलाई मेरो ज्यान बुढो भयो भन्ने अधिकार कसले दियो? कसले दियो मेरो ज्यान बुढो भयो भन्ने अधिकार? म पड्काउँछु है अब त्यो खोजेर मैले भनेको छु नि। अलिक तिमीहरूको समाचारमा अङ्कुश लाउने गर। म यो कुन कुन हो ज्यान बुढो भयो भन्ने, अनि मिना ढकाल चुर्लुममा प्रेममा भन्ने, बिहे गर्दैछिन् भनेर मेरा फोटोहरू जुनसुकै पेजहरूमा यत्रतत्र पारेका छौ नि, म तिमीहरूलाई सबैलाई कारबाहीको दायरामा ल्याउँछु। मैले भनिदिएको छु, सूचना विभागमा गएर म तिमीहरू सबैलाई कारबाहीको, जस जसले पेजमा हालेका छौ बिहे गर्दै यो त्यो प्रेममा यहाँ त्यहाँ भनेर है, मैले कहिले पनि सार्वजनिक रूपमा म प्रेममा छु, म बिहे गर्दैछु भनेको छैन। र यो प्रेममा चुर्लुममा बिहे गर्दै यो र यो यहाँ त्यहाँ जे जस्ता कुराहरू, लिभिङ टुगेदर यस्ता यस्ता कुरा है, मैले आधिकारिक रूपमा कहीँ पनि भनेको छु। यस्ता कुरा बोल्ने, पेज चलाउन जथाभावी लेख्ने, अनि अनलाइन टिभी चलाउन जे पाए त्यस्ता न्युज बनाउने आइन्दा बन्द गर। म त कारवाही गर्छु, मेरो खुट्टा ढोगेर माफी माग्न आऊ न, म त कारवाही गराउँछु। के हो प्रेममा चुर्लुममा बुढो बुढो शरीर भनेको? के हो ज्यान बुढो भनेको? कसले अधिकार दियो अर्काको शरीरलाई ज्यान ज्यान बुढो बुढो भयो? तिमीहरूले पालेका छौ र मलाई? मलाई नै बेचेर डलर कमाइरहेको छौ के ज्यान बुढो? पड्काउँछु म त गाला फुट्ने गरी। यहाँ पसलमा के मान्छेहरू कस्तो कस्तो आउनुहुन्छ भने होइन, अब सामान किनेको भए चाहिँ कस्टमर भन्न मिल्यो, अब सामानै नकिनेपछि त के कस्टमर भन्नु त होइन। सामान किन्नेलाई पो ग्राहक भन्ने त। अनि आउनुहुन्छ कोही कोही होइन लेडिजहरू, अनि सामानहरू बाहिर देख्नु, यसो कति हो, यसो कति हो भनेर सोध्नुहुन्छ, अनि कतिमा आउँछ भन्नुहुन्छ। अनि कसैलाई के अरे ल अब यति हुन्छ, यति डिस्काउन्ट गरेर लग्ने बेलामा मिलाइन्छ भनिन्छ ओरिन्छ। अनि एकछिन अनि म तपाईँसँग एउटा समस्या लिएर आएको भनेर सुरु गर्नुहुन्छ कि। अब तपाईँ आफ्नो समस्या लिएर आएको भने सुरुमै समस्या नैसँग डिल गर्नु होइन। सुरुमै मेरो समस्या छ भन्नु, समस्यामै डिल गर्नु। अब पहिला चाहिँ ग्राहक जस्तो बनेर अनि आउने, सामानहरू इन्क्वायरी गर्ने ओर्ने।
अनि दाम मिलाइदिँदाखेरि पनि नलग्ने, राम्रो छ पनि छैन, ए नराम्रो छ पनि छैन। अनि लास्टमा चाहिँ आफ्नो समस्या लिएर आउनुभएको हुन्छ क्या। समस्या लिएर आएको मान्छेले टाइम वेस्ट नगर्ने के, समस्यामै केन्द्रित रहेर समस्यामै डिल गर्ने होइन। अब मैले तपाईँलाई सल्लाह सुझाव दिन सक्छु भने दिने, गर्न सक्ने गर्ने। अब म त यहाँ अहिले फेरि यो पसलमा त दोकान थापेर बसेको हो नि त, सामान बिक्री गराउनु। अनि पसले भइसक्यो, जसलाई पनि आश हुन्छ, आफ्नो टाइम वेस्ट गर्न मन लाग्दैन। अनि फेरि तपाईँले त्यसरी ए सामान हेर्ने ओर्ने किन्ने जस्तो गर यो त्यो होइन, बार्गेनिङ गर्ने, यहाँ त्यहाँ कति सामान हेर्नुहुन्छ, अनि कसले ट्राई पनि त्यो तपाईँको लग्ने इन्टेन्सन छ भने त हेर्नुपर्छ नै, लाउनुपर्छ, लग्नु हेर्नुपर्छ। तर तपाईँको इन्टेन्सन लग्ने छैन र तपाईँ चाहिँ तपाईँको आफ्नो समस्यासँगलाई लिएर मात्रै आउनु भएको हो भने चाहिँ अरू टाइम वेस्ट नगरिकन त्यो समस्यामै केन्द्रित भएर चाहिँ समस्याकै कुरा मात्रै गर्नुपर्छ है। अबदेखि आउनेहरूले चाहिँ त्यसो गर्नु होला ल। धेरैजना आउनुहुन्छ कि कहाँ कहाँदेखि आउनुहुन्छ, मलाई सल्लाह सुझाव चाहियो भन्नुहुन्छ। अनि सामान्य हुन्छ, समस्या केही पनि हुँदैन। कोही चाहिँ फेरि म तपाईँ जस्तै हो भनेर आउनुहुन्छ। के हो म जस्तै? 22 वर्ष घर सम्हाल्नु भयो, छोराछोरी हुर्काउनु भयो, लोग्नेलाई एकै पुर्याउनु भयो। कोही चाहिँ फेरि 1 वर्ष 2 वर्ष नभइकन डिभोर्स भएको हुन्छ, म तपाईँ जस्तै हो भन्दै आउनुहुन्छ। कस्तो म जस्तो भने, म जस्तो भने गरी खानुहोस् न, बेकारमा टाइम वेस्ट गर्न किन आउनु? म त म जस्तै भएपछि त गरी खानु पऱ्यो नि त होइन। अनि यसो 1-2 वर्ष पनि नभइकन डिभोर्स भएको हुन्छ, कसैले साइडमा बोयफ्रेन्ड राखेर र हस्बेन्डलाई डिभोर्स दिएको हुन्छ, तपाईँ जस्तै हो भन्नुहुन्छ। तपाईँ र मेरो स्ट्रगल सेम हुँदैन कि। मेरो त 22-23 वर्षको स्ट्रगल, जिरोलाई हिरो बनाएको स्ट्रगल, एक सय लुगामा बिहे गरेर छोराछोरी हुर्काएको स्ट्रगल र तपाईँ एक वर्षमा अर्को बोयफ्रेन्डसँग लागेर बुढोसँग डिभोर्स गरेर अनि अंश लिएर गए जस्तोको स्ट्रगल कहाँ सँगै हुन्छ र? धेरै थरीका हुन्छन्, लेडिजहरू मात्रै भनेर पनि हुँदैन। सो तपाईँ समस्या लिएर आउनुहुन्छ भने समस्यामै केन्द्रित रहेर समस्याकै कुरा गर्नु, न कि सामानहरू हेर्ने ओर्ने लाउने ओर्ने यहाँ त्यहाँ त्यस्तो गरेर पनि झ्याउ हुन्छ कि। अनि एक त सामान धेरै धेरै हेरिसकेर नलिँदाखेरि इरिटेट भइसकेको हुन्छ, त्यही माथि तपाईँ लास्टमा गएर चाहिँ तपाईँको समस्या सुनाउनुहुन्छ कि है। धन्यवाद। कस्तो लाग्यो नि तपाईँलाई मेरो कुरा? गाइज, मलाई चाहिँ यो इनबक्समा केटाहरूको मेसेज आयो भने एकदम झ्याउ लागेर आउँछ कि, टिकटकमा, फेसबुक मेसेन्जरमा अनि यता वाट्सएपमा होइन, यति तिनवटा युज गर्छु मैले। केटाहरूको मेसेज आयो भने एकदम झ्याउ लाग्छ, किनकि केटाहरूले न सामान किन्छ, न अचार अर्डर गर्छ, न सामान अर्डर गर्छ, के गर्दैन नि त केटाहरूले होइन। यत्तिकै उनीहरूलाई यहाँ ल्याङ गरिराख्नु परेको हुन्छ। अहिले भर्खरै के एकजना समथिङ बजगाई भन्नेले, सुन्नुहोस् है तपाईँ, म्यासेज गर्नुभयो, फलो चाहिँ गर्नुभएको रहेछ, अनि हाई लेख्नुभयो होइन। मेरो एटिट्युड हेर्नु फेरि अरे होइन, म साह्रो एटिट्युडवाली छु क्या। हाई अरे अनि सन्चै हुनुहुन्छ भन्नुभएको थियो। एकछिन पछाडि मैले यतिकै फोन खेलाएर बसिरहेको थिएँ, कहिले कहिले मुड हुन्छ नि होइन, सन्चै हुनुहुन्छ अरे। अनि मैले चाहिँ किन तपाईँ डक्टर हो र, मेरो मतलब बिसन्चो भए औषधि गरिदिने होइन, किन तपाईँ डक्टर हो र? अनि फेरि एकछिनमा कि हस्पिटल अनर हो, अनि उताबाट जवाफ आयो होइन नि, म बेरोजगार अरे। हो, यस्तै बेरोजगारी बेकामीहरूले त हो हामी जस्तो, म जस्तो लेडिजको पछि लाग्ने। रोजगारी खोज्ने काम गर्नु के रोजगारी हुनु, स्वरोजगार हुनुहोस् मेरो जस्तो।